कोशी प्रदेशलाई सबैभन्दा शिक्षित व्यक्ति बस्ने प्रदेशको रूपमा लिइन्छ। त्यसैले कोशीलाई 2079 सालमा नै साक्षर प्रदेश घोषणा गरिएको थियो। सबैभन्दा बढी 99 र कम 95% साक्षर भएको कोशीको औसत साक्षरता दर 96% छ, जसमा भर्खरै उपनिर्वाचन सम्पन्न भएको इलामको साक्षरता दर 97.26% छ। तर वैकल्पिक शक्तिको रूपमा रहेको रास्वपालाई देशभरमा नै शिक्षित व्यक्ति बस्ने ठाउँको 5औं नम्बरमा परेको इलाम 2 का जनताले पत्याएनन्। परिणामत जमानत नै जफत हुने गरी कन्टीले लज्जास्पद हार बेहोर्नु पर्यो। यही रास्वपाका हार अहिले परम्परागत दललाई खुसी हुने माध्यम बनेको छ। जनमतलाई विभाजित गर्ने ससाना राजनीतिक दललाई भित्तामा पुर्याएकोमा पुराना दल रमाइरहेको छ। जान्नेलाई छान्ने भन्दै अस्थिरता सिर्जना गर्न खोज्ने प्रवृत्तिको अन्त्य भएको उनीहरूको निष्कर्ष छ।
सामाजिक सञ्जालमा चर्चामा रहेका व्यक्तिहरूलाई अगाडि सारेर पपुलिजमको आधारमा विचारधाराको जगमा खडा भएका राजनीतिक पार्टीको विकल्प खोज्ने जुन प्रयत्न भएको थियो, एक प्रकारले त्यसले नेपाली समाजलाई दिग्भ्रमित पनि गरिरहेको थियो। त्यो चिजको सच्चाइ के हो भन्ने कुरा जनताका बीचमा लगेर परीक्षण गर्नुपर्ने थियो। इलामले पपुलिजम स्वीकार्य छैन भन्ने कुराको सन्देश दिएको छ।
बझाङ र इलाम दुवै स्थानमा हारेको नेपाली कांग्रेस आफूले नजितेकोमा भन्दा पनि रास्वपाले हारेकोमा सन्तुष्ट देखिन्छ। पपुलारिजमले जनतालाई झुक्क्याउन सके पनि चुनाव जित्न नसक्ने भन्दै कांग्रेस रास्वपामाथि उछिटो काटिरहेको छ। रास्वपाको नाम र हातमा घन्टी लिएर चटक देखाएर हिँडेकै भरमा एक दुई ठाउँमा चुनाव जिते पनि सबै ठाउँमा यही नीति चल्न नसक्ने कटाक्ष गरिरहेको छ।
रास्वपा गएपछि चुनाव जितिहाल्छ नि भन्ने खालको रिजाइन टु that fate जस्तो देखिन्थ्यो कि बोलीमा हो भनिरहेको थिएन, हो भनिरहेको थिएन। तर यहाँ ब्याक अफ माइन्ड चाहिँ के लौ रास्वपाले सक्ने के, रास्वपालाई पनि के लागेको थियो भन्दाखेरि म त गजब पार्टी हो भनेर एकदम उनीहरूको कुरा सुन्दाखेरि त कहाँ न कहाँ अर्कै ठाउँमा अर्कै ग्रहमा बसेर काम गरिरहनु भएको जस्तो देखिन्थ्यो। इलामले उहाँहरूलाई पनि राम्रो घच्चीको पार्टी बन्ने हो भने घन्टी बजाएर चाहिँ 5 वर्ष चल्दैन। एउटा निर्वाचन एउटा अनि त्यससँग जोडिएको उपनिर्वाचन घन्टी बजाएर चल्ला, तर लामो इनिङमा जाने हो भने चाहिँ तपाईँहरूले पनि ढङ्गसाथ काम गर्नुपर्छ, काम गर्नु।
इलाममा आफूले जिते पनि नजिते पनि रास्वपाले हार्दा भने पुराना दललाई ऊर्जा मिलेको छ। यसैलाई बुझेको रास्वपा पुनः पुरानै लोकप्रियता कमाउन लागि परेको छ। प्रदेश संरचनालाई अस्वीकार गरेर बझाङमा उम्मेद्वार नउठाएको रास्वपाले इलामको निर्वाचनलाई प्रतिष्ठाकै विषय बनाए पनि लज्जास्पद हारले पार्टीलाई समीक्षा गर्नुपर्ने अवस्थामा पुर्याएको छ। इलामेलीले घन्टी नबजाएर सुध्रिनुपर्ने साङ्केतिक सन्देश दिएपछि रास्वपा जनआवाज सुन्न तल्लो तहसम्म जाने भएको छ। निर्वाचनको 6 महिना अघि मात्र जन्मेको रास्वपा अब देशभरि गएर सङ्गठन चुस्त दुरुस्त बनाउने सङ्कल्पमा लागि परेको छ। सुरुवाती चरणमा जनतामा जगाएको आशलाई पुनः कायम गर्न पार्टीले देश दौडामा जाने रणनीति बुनिरहेको छ।
कहाँनिर चुक्यौँ, कसरी चुक्यौँ र फेरि के गरेनौँ भने फेरि पनि चुक्छौँ, यो कुराको बारेमा समीक्षा गर्नका लागि पार्टी सचिवालयका सदस्यहरू मात्र नभएर सम्पूर्ण पार्टी सदस्यहरूको सुझाव लिनको लागि नै हामी महामन्त्रीको रूपमा मलाई पार्टीले तलसम्म पठाउने भएको छ र सबैको सुझाव लिएपछि हामी बुझ्छौँ कहाँनिर चुक्यौँ, के भयो। जुन इलामको जनताले घन्टी नबजाइकन बजाएको जुन साङ्केतिक घन्टी छ, त्यो घन्टीको आवाज सुन्नको लागि हामी तलसम्म जाँदैछौँ।
पहिलो प्रयासमा नै सदनको चौथो शक्ति भएर उदाएको रास्वपाबाट डराएका परम्परागत दलहरू आफ्नो उन्नतिभन्दा रास्वपाको अधोगतिमा रमाउन थालेका छन्। रास्वपाको ओह्रालो यात्रा नै उनीहरूका लागि खुसी हुने माध्यम बनेको छ। तर रास्वपाको इलाममा जमानत जफत भएर पुराना पार्टीहरूमा खुसियाली छाए पनि 2084 आउन अझै 3 महिना बाँकी नै छ। गएको चुनावमा पनि 6 महिनामा नै उदाएको रास्वपा जस्तै बालेन हर्कले बनाइदिएको बाटोमा भोलि त्यस्तै अर्को नयाँ विकल्प नयाँ ढङ्गले नआउला भन्न सकिँदैन। त्यसैले एमाले, कांग्रेस जस्ता पुराना पार्टीले अरू बिग्रिएकोमा भन्दा पनि आफै सप्रिनेमा बढी ध्यान दिने जरुरी देखिन्छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।